नमस्कार छ सबैलाई, स्वागत छ मेरो न्यू भिडियोमा। यदि तपाईले नेपालमा प्यान कार्ड नम्बर पाउन चाहनुहुन्छ तर प्रक्रिया थाहा छैन भने आजको भिडियो तपाईको लागि हो। यस भिडियोमा आईआरडी नेपालको अफिसियल वेबसाइटबाट घरमै बसेर मोबाइल अथवा कम्प्युटरको प्रयोग गरेर पर्सनल प्यान कार्ड नम्बर कसरी बनाउन भन्ने सम्पूर्ण प्रक्रिया देखाउने छु, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोस्। साथीहरू, म आवश्यक डकुमेन्टको बारेमा तपाईहरुले बताउन चाहन्छु। सबभन्दा पहिले तपाईहरुलाई सिटिजनसिप हुन्छ, जुन नागरिकता हुन्छ, त्यसको अगाडि र पछाडि दुवैतर्फको एउटा फोटो क्लिक गरेर तपाई आफ्नो मोबाइलमा हाल्नुहोला र त्यसपछि एउटा पासपोर्ट साइज फोटो हाल्नुहोला, जसमा दुवै आँख र दुवै कान देख्ने गरी। त्यो पासपोर्ट साइज फोटो तपाईको जुन प्यान कार्ड छ त्यसमा प्रिन्ट भएर आउँछ। र यति सबै भइसकेपछि जे जति बाँकी विवरण छ त्यो तपाईहरु वेबसाइटमा गएर फिल गर्न सक्नुहुन्छ। भिडियोलाई म स्टार्ट गर्न चाहन्छु र तपाईहरुलाई हेराउन चाहन्छु कि तपाईहरु कसरी गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरु कुनै ब्राउजर ओपन गर्नुहोला र प्रक्रिया कस्तो छ त्यो तपाईहरु हेर्न सक्नुहुन्छ।
प्यान कार्ड बनाउनको लागि सबभन्दा पहिला यहाँनिर म सर्च गर्छु गुगलमा प्यान कार्ड रजिस्ट्रेसन र जुन फर्स्टमा वेबसाइट आउँछ त्यसमाथि तपाईहरु क्लिक गर्नुहोला। वेबसाइट ओपन भयो र यहाँनिर छ रजिस्ट्रेसन प्यान कार्ड, यसमाथि क्लिक गर्नुहोला र apply for personal PAN card रजिस्ट्रेसनमाथि click गर्नुहोला र त्यसपछि यहाँनिर नम्बर हाल्नुहोला, मोबाइल नम्बर, र यहाँनिर जुन क्याप्चा दिएको छ त्यो हाल्नुहोला। पहिला भन्दैछ मोबाइल नम्बर हाल्नलाई, तब क्याप्चा, त पहिला मोबाइल नम्बर हाल्छु र त्यसपछि यो क्याप्चा छ त्यो हाल्छु। त्यसपछि यहाँनिर कन्टिन्यू छ, कन्टिन्यू गर्छु र यसमा ओटिपी हालेर त्यसपछि कन्टिन्यू गर्नुहोला। र साथीहरू यहाँ छ DTCO, यसमा गएर आफ्नो लेखा नियन्त्रण कार्यालय छ, मेरो यहाँ रौतहट छ, यसमा म सिलेक्ट गर्छु। र के तपाईसँग राष्ट्रिय परिचय पत्र छ? मसँग छ, तर म नो गर्छु किनभने नागरिकताबाट बनाउँछु। र त्यसपछि यहाँबाट म कन्टिन्यू गर्छु र त्यसपछि यस गरेर म अगाडि बढ्छु। र त्यसपछि पहिलो नाम हाल्छु, दोस्रो नाम, जे जति बाँकीहरू डिटेल छ यसमा पुरुष छ भने यताबाट पुरुष गर्नुहोला, नाबालिग छैन। र यहाँबाट एउटा पासपोर्ट साइज फोटो अपलोड गर्नुपर्ने हुन्छ। बासिन्दामा तपाईहरू यो फर्स्टवाला सिलेक्ट गर्नुहोला र बाँकी जे जति विवरण छ सबै भर्नुहोला। साथीहरू पर्सनल इन्फर्मेसन कम्प्लिट गरिसकेपछि यहाँनिर एड्रेस छ, डकुमेन्ट छ, रिलेटिभ छ, फाइनेन्सियल इन्फो छ र प्रिभ्यू एन्ड सबमिट छ। म सेकेन्ड अप्सनमा छु, यहाँबाट जिल्ला चुज गर्छु र त्यसपछि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिका जे छ त्यसमा टिक गरेर त्यो चाहिँ छनौट गर्नुहोला। र बाँकी जे जति डिटेल छ त्यो सबै मेरो यहाँबाट स्थानीय र अस्थानीय दुवै सेम छ, म सेममा क्लिक गरेर त्यसपछि म नेक्स्ट गर्छु। तपाईहरू यहाँबाट प्रिभ्यू पनि गर्न सक्नुहुन्छ। म सबै मेरो ठिक छ, म यहाँबाट नेक्स्ट गर्छु। र त्यसपछि कागजहरूमा तपाईहरू के हाल्न चाहनुहुन्छ, नागरिकता, पासपोर्ट साइज, एउटा एम्बेसी आइडी छ, नेसनल आइडी छ, वर्क पर्मिट छ, बर्थ सर्टिफिकेट छ। म नेसनल जुन हुन्छ नागरिकता त्यो म यहाँबाट छनौट गर्छु र एड छ, एडमा म क्लिक गर्छु। र यसमा पनि चुज फाइल छ, त्यसमा नागरिकताको दुवैतर्फको फोटो अपलोड गर्नुहोला र बाँकी जे जति डिटेल छ त्यो हालेर ओके गर्नुहोला यहाँबाट। र त्यसपछि तपाईहरू नेक्स्ट गर्नुहोला। मेरो सबै भयो, म यहाँबाट ओके गर्छु र त्यसपछि यहाँबाट म नेक्स्ट गर्छु। नेक्स्ट गरेमा म आफ्नो एउटा यहाँबाट बुबाको सिलेक्ट गर्छु र उहाँको नाम इन्टर गर्छु र त्यसपछि एडमा क्लिक गरेर नेक्स्ट गर्छु। त्यसपछि फाइनेन्सियल इन्फर्मेसनमा तपाईहरूको सोर्स अफ इन्कम के छ त्यो यहाँबाट छनौट गर्नुहोला। म यो जस्तै कि विद्यार्थी छ भने यसको म बेसिकमा स्टुडेन्ट लेख्छु र त्यसपछि म तल गरेर जस्तै कि यसमा ब्याङ्क खाता, ब्रान्च सबै लेख्नुपर्ने छ, म केही लेखेन अनि नेक्स्ट गर्छु यहाँबाट। र त्यसपछि यो पुरै प्रिभ्यू गर्नको लागि आयो, तपाईहरू पुरै प्रिभ्यू गर्न सक्नुहुन्छ। म यहाँबाट टिक गरेँ र यहाँ सबमिटको बटन छ, म सबमिटमा क्लिक गरेँ। यसलाई भन्दैछ एकचोटि हेर्नको लागि, म सबै हेरिलिएँ र यहाँबाट म सबमिट गर्छु। मेरो अलि नेटवर्क इरर छ, म यसलाई ठिक गरेर सबमिट गर्छु।
र त्यसपछि तपाईहरू सबमिट चाहिँ गर्नुहोला र रिफरेन्स नम्बर तपाईलाई प्राप्त हुन्छ, त्यो रिफरेन्स नम्बरलाई स्क्रिनसट गरेर राख्नुहोला, नत्र त्यसको पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। यति नै थियो personal PAN card online registration सम्पूर्ण प्रक्रिया मैले बताएछु। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र कमेन्टमा आफ्नो राय दिनुहोस्। र यस्ता खाले भिडियो हेर्नको लागि हाम्रो पेज अथवा च्यानललाई सब्स्क्राइब फलो गर्न नबिर्सनुहोस्। Thanks for watching my video.